आजको कार्यक्रममा सबैलाई स्वागत छ। मसित रहिदिनु भएकोमा धन्यवाद। थाहा छ देव र मलाई पुरा विश्वास छ कि परमेश्वरले हाम्रो सेवकाईलाई आशिष दिनुको प्रमुख कारण भनेको हामीले धर्ममण्डलीको विश्वव्यापी अभियानप्रति देखाएको दृढ प्रतिबद्धता हो। हामीहरू सबैतिर पुग्न चाहन्छौँ। हाम्रो छोरा डेभिड जोयस मायर मिनिस्ट्रिजको वर्ल्ड मिसनको CEO हुनुहुन्छ भने स्काट नर्लिङ एसियन मिसनका निर्देशक हुनुहुन्छ र उहाँहरूलाई कार्यक्रममा निम्ताउनु पाउँदा खुसी लागेको छ। अनि डेभिड, तिमी त मेरो छोरा भएर पनि यता त्यति आउँदैनौ, स्वागत छ।
मलाई पनि खुसी लाग्यो।
स्कट, तपाईँ अलि मबाट टाढा हुनुहुन्छ तर पनि
जोयस, मलाई पनि खुसी लागेको छ।
यहाँ आउनलाई यस्तो लुगा लाउनु भएको
हे, म यहाँ हुँदा केही अमेरिकी काम गरौँ न।
त्यस्तो कुरा हो।
अब
तपाईँ भारत बस्नुभएको कति भयो?
22 वर्ष भयो।
22 वर्ष, यो त ठुलो योगदान भयो।
हो, पक्कै हो। यो मेरो लागि आनन्ददायक क्षण हो र जुन मैले अरू ठाउँमा पाउँदिन थिएँ।
राम्रो। अनि डेभिड, तिमी त वर्ल्ड मिसनको निर्देशक पनि हो, अब यो अभियानको महत्त्वबारे बताइदिन्छौ?
हो, मेरो विचारमा यहाँ अरू कुनै उत्तर दिनुभन्दा पनि बाइबलले जे मागेको छ त्यही मात्र बोल्नु उचित हुनेछ। म यहाँ धर्मशास्त्रबारे केही बोल्ने तयारीका साथ आएको छु र मेरो विचारमा अहिले त्यही गर्नु बेस हुनेछ।
हो, राम्रो।
यो कुरा धेरै ठाउँमा भिन्न भिन्नै रूपमा उल्लेख गरिएको छ र त्यसले मेरो विचारमा मुख्य कुरा भनेको मत्ती 25 मा सारगर्भित रूपमा लेखिएको छ। यसमा के लेखिएको छ भने, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, म नाङ्गै थिएँ, तिमीहरूले मलाई लुगा दियौ, बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयौ। मेरो विचारमा यसबारे पढ्नु भनेको राम्रो कुरा हो र तपाईँको व्यक्तिगत जीवनसित दाँजेर हेर्दा वा हाम्रो सन्दर्भमा हाम्रो सेवकाईमा हामीहरू प्रत्येकले गरिरहेको काम भनेको हुन्छ भनेर मात्र भन्ने हो।
हजुर,
परमेश्वरले भन्नुहुन्थ्यो, हे, मैले गर्न चाहेको यही हो, मैले तपाईँलाई आशिष दिएको छु र यसरी नै म आफ्नो मूल्य वसुली गर्छु। अब हामी यस्ता मानिसहरूबारे सोच्छौँ जोसित हामीहरूको दाँजोमा केही पनि छैन, अनि हामी यताउता हेर्न थाल्छौँ र सबै साथीहरूलाई एकसाथ राखेर योजना बनाउन थाल्छौँ र तपाईँले धेरै वर्ष अगाडि फर्केर भन्नुहुनेछ कि ओ, हामीले यी सब गरिसकेका रहेछौँ। स्कटले यसबारे प्रश्न पार्नुहुन्छ होला। मैले हाम्रा सहयोगीहरूलाई भनेको थिएँ कि हामीसित भारत जानुभएका 185 जनालाई अरूले कुरा थाल्नु अगाडि सबैभन्दा पहिला भनेको थिएँ कि तपाईँहरू साँच्चै नै एउटा मिसन यात्राको अनुभव बटुल्दै हुनुहुन्छ, किनभने तपाईँले यहाँ हरेक पक्षहरू देख्नुहुनेछ, सबै कामहरू भइरहेको देख्नुहुनेछ, जुन धेरै कम मात्रामा देखिने कुरा हो। हामीले यस्ता सुविधाहरू पाएका छौँ। परमेश्वरले हामीलाई प्रभाव पार्न सक्ने स्थानमा राख्नुभएको छ। हामीले गरेको कामको कारण होइन कि उहाँको अनुग्रहबाट यो स्थानमा पुगेका हौँ र स्थानमा पुग्दा हामी माथि हरेक प्रकारको उत्तरदायित्व पनि आउने गर्छ कि हामीले यसलाई कसरी परिचालन गर्ने अनि कसरी हेर्ने र हामीले के गरेका छौँ भनी सोच्नुपर्नेछ। त्यसैले मलाई थाहा छ, म र स्कट हामी धेरै कुरा गर्छौँ र हामीहरू विदेशमा सँगसँगै जाँदा परमेश्वरले दिनुभएको अवसरलाई कसरी बढाउने बारे छलफल गर्छौँ। हाम्रा सहयोगीले गर्नुभएको मद्दतले र अरू सेवकाईसितको सहयात्राले गर्दा हामीले साँच्चै नै देख्नेछौँ कि परमेश्वरले अविश्वसनीय र अद्भुत काम गरिरहनु भएको छ र धेरै थोक त अहिलेसम्म कहिले भएको थिएन।
हो, यो त पक्कै हो कि हामी सबैतिर पुग्ने कोसिस गर्छौँ। हामीले पनि अरूहरूले जस्तै सानै कुराबाट थालनी गरेका हौँ र मुख्य कुरा त म के भन्न चाहन्छु भने हाम्रो दर्शकहरूले यो जान्नुहोस् कि हामीले यी कार्यक्रमहरू यसर्थ गरिरहेका छैनौँ कि सबैले हो हामीले गरेको काम उहाँहरूलाई बताउन चाहन्छौँ, किनभने एक सहयोगको रूपमा उहाँहरूले आफ्नो आर्थिक बीज कहाँ रोप्दैछ भन्ने जान्नु राम्रो हुनेछ। तर हामी यो पनि चाहन्छौँ कि मानिसले यो महसुस गरोस् कि यो अभियानमा चाहिने जति प्रतिबद्धता देख्न पाएका छैनौँ र यसलाई महान अभियानको रूपमा को लागि हामीले भन्ने गरेका छौँ कि सारा संसारमा जानुहोस् र सबै प्राणीमा सुसमाचार पुर्याउनुहोस्। मेरो विचारमा धेरैले यो सोच्ने गरेका छन् कि यो मलाई चाहिने कुरा होइन, म त गृहिणी हुँ, व्यवसायी हुँ, यी त सब सेवकाईको लागि हो। तर वास्तवमा हामीहरू त्यतातिर जाने गर्छौँ जहाँ हामी जान चाहन्छौँ, चाहे त्यो प्रार्थनाद्वारा होस्, आर्थिक सहयोगद्वारा वा समझदारी वा छोटो यात्रा, सम्पूर्ण जीवनमा यसमा समर्पित गरेको नै किन नहोस्। हामी अघि बढ्नु अघि तपाईँहरूको लागि एक मिनट लिन चाहन्छु र हाम्रा विभिन्न राष्ट्रका कार्यहरूबारे बताउन चाहन्छु र तपाईँले गर्नु भनेको आफूले नै हो र त्यसैले अब यो संसारमा के भइरहेको छ त्यो सरसर्ती हेरौँ र मलाई लाग्छ कि तपाईँले यो सबको आनन्द लिनुहुनेछ।
हामीलाई विभिन्न राष्ट्रहरूमा जाने आदेश दिनुभएको छ। जोयस मायर मिनिस्ट्रिजका लागि यो कुरा भनेको हाम्रो दैनिक प्रसारण भइरहेको नियमित कार्यक्रम भन्दा अलि बढी नै हो। तपाईहरू जस्ता सहयोगीहरूको सहयोगले गर्दा हामीले संसारमा मानिसहरूको भौतिक र आत्मिक खाँचोहरू पूरा गर्न सकिरहेका छौँ र हाम्रो आफ्नै देश लगायत यी राष्ट्रहरू क्याम्बोडिया, होन्डुरस, बुरुन्दी, रसिया र भारतका मानिसहरूको जीवन बदल्न सकेका छौँ। तपाईहरूले अफ्रिकामा रहेका जीवन मरणको दोसाँधमा रहेका बालबालिकाहरूलाई भोजन र जीवनदायक औषधि उपचार उपलब्ध गराइरहनु भएको छ र एसियाका 40 भन्दा बढी देशहरूका अनाथालयलाई सहयोग गरिरहनु भएको छ। यी सब जोयस मायर मिनिस्ट्रिजका सहयोगीहरूका कारण सम्भव भएको हो भने यसबाट युवावर्गले येशूका प्रेमको प्रत्यक्ष अनुभव गर्न पाइरहेका छन्। तपाईहरूले भोकाएकाहरूलाई भोजन र भारतका झोपडपट्टीमा बस्नेहरूलाई राहत उपलब्ध गराउनु भएको छ। यहाँ कुनै समस्या ठुलो छैन अनि कुनै पनि अभाव त्यति गम्भीर छैन कि परमेश्वरको पहुँच नहोस्। जोयस मायर मिनिस्ट्रिजका सहयोगीका रूपमा तपाईहरूले परमेश्वरको प्रेम फैलाउनु भएको छ। म मनमा नै सोच्ने गर्छु कि मैले युएसमा सुसमाचार फैलाउनु जोयसलाई सघाइरहेकी छु। अहिले म देख्दैछु कि उहाँ हाम्रो देशको सीमा पार गरेर अरू देशहरूमा पनि पुग्नु भएको छ र भोकाएकाहरूलाई भोजन दिनुभएको छ। त्यसैले मलाई अहिले लाग्छ कि सहयोगीका रूपमा हाम्रो जिम्मेवारी बढेको छ। तपाईहरूले संसारभरिका गाउँहरूमा 200वटा मण्डली निर्माण गरिसक्नु भएको छ। ती गाउँहरूमा स्वच्छ पिउने पानी उपलब्ध गराउनु भएको छ। सहयोगीका रूपमा तपाईले संसारसित सम्बन्ध बढाउनु भएको छ र त्यहाँ अमेरिकामा पनि प्रति वर्ष 50 लाख भोजन गरिबहरूका लागि उपलब्ध गराउनु भएको छ।
अहिले म यहाँ भारतको सबैभन्दा ठुलो झोपडपट्टि भएको क्षेत्र हैदराबादमा छु। जोयस मायर मिनिस्ट्रिजले भारत, अफ्रिका, अमेरिका र संसारभरिका गरिब बालबालिकालाई भोजन उपलब्ध गराएको छ। ती बालबालिकालाई भोजन मात्र न शिक्षा पनि दिलाएका छौँ। हामी तिनीहरू प्रत्येकलाई पढ्न र लेख्न सिकाउँछौँ अनि भोजन पनि दिन्छौँ र भोकाएको बालबालिकाहरू कहीँ देख्दा मेरो मन करुणाले भरेर आउँछ। म यस्ता बालबालिकाहरूको लागि अझ धेरै गर्न चाहन्छु।
तपाईहरूले स्वास्थ्य र औषधि उपचारको व्यवस्था गरिदिनु भएको छ। तपाईहरूको सहयोगले गर्दा भारतमा यो अस्पताल खुलेको छ भने हजारौं हजार गरिब असहायहरूले निशुल्क उपचार सुविधा पाएका छन्। यहाँ अन्तरङ्ग र बहिरङ्ग उपचार लगायत इमर्जेन्सी उपचार सुविधा पनि उपलब्ध छ। यो अस्पतालमा अत्याधुनिक उपकरणहरू र औषधि लगायत सुविधायुक्त एम्बुलेन्सको पनि व्यवस्था छ, जुन सुविधाहरू यो क्षेत्रमा पहिले कहिल्यै थिएन र यी सब जोयस मायर मिनिस्ट्रिजका सहयोगीहरूको आर्थिक सहयोगले सम्भव भएको हो। तपाईहरूले Belize, Honduras, Panama, Switzerland, Kenya र अमेरिकाभरिका जेलहरूमा सेवकाई पुर्याउनु भएको छ। जेलको सेवकाईमा येशूमा नयाँ आरम्भबाट हुने आशाको सन्देशका साथै प्रत्येक कैदीहरूका लागि व्यवहारिक उपचार पनि दिने गरिन्छ। 10 लाख थानभन्दा बढी सङ्ख्यामा वितरण गराइने यस्ता उपहारमा अरू सामग्रीहरूका साथमा जोयसका पुस्तकहरू पनि हुने गर्छ।
मलाई खुसी लागेको छ कि उहाँले मेरो दुःख बुझ्नुभयो। यो कुराले मलाई अघि बढ्ने बल प्राप्त भएको छ। मैले उहाँको सेवकाईबाट पाएको कुरा यिनै हुन् र म अगाडि बढी नै रहेँ।
हामी सबै मिलेर प्रकोप पीडितहरूमा राहत बाँड्छौँ। हामीहरूले नियमित रूपमा नै दैवी प्रकोप पीडितहरूमा राहत सामग्री वितरण गर्दै आएका छौँ। दक्षिण पूर्वी एसियामा सुनामीको प्रकोप हुँदा जोयस मायर मिनिस्ट्रिजले देखाएको प्रेम र करुणाको कारणले गर्दा पीडितहरूको जीवन नै बदलिएको थियो। तपाईहरूले दिनुभएको दानले गर्दा 6000 भन्दा बढी सङ्ख्याका परिवार बाँच्न मात्र होइन, नयाँ जीवन पाउन सफल भएको थियो। मानिसहरू यो घरमा सर्दैछन् भन्नुको अर्थ के हो सोच्नुहोस् त। तिनीहरूले सुनामीमा सब गुमाएका छन् र अहिले जोयस मायर मिनिस्ट्रिजका सहयोगीहरूका कारण तिनीहरू एउटा पूर्ण नयाँ गाउँमा प्रवेश गर्दैछन्। ती घरहरू राम्ररी बनाइएका छन् र ती घरहरू बलिया छन्। यस्तो घरका बारेमा तिनीहरूले कहिल्यै कल्पनासम्म पनि गरेका थिएनन्। ती घरहरूमा स्वच्छ पिउने पानी र बिजुली बत्ती छन् र सहयोगी र सरकार बीच साझेदारी गरेको कारणले सडकहरू पनि पिच गरिएको छ। हामीले त्यहाँ सामुदायिक घरहरू पनि बनायौँ र त्यहाँ मण्डलीको सेवा पनि उपलब्ध छ। तपाईले तिनीहरूको जीवनमा पूर्ण परिवर्तन ल्याइदिनु भएको छ, जुन तिनीहरूले कहिले सम्भव होला भनी सोचेका थिएनन्। र महत्त्वपूर्ण कुरा त के हो भने तपाईले यो सब येशूका नाममा गर्नुभयो।
मेरो विचारमा मैले देखेको सबैभन्दा ठुलो कुरा भनेको तिनीहरूको मुहारमा मुस्कान देख्नु हो। जति बेला हामीले तिनीहरूलाई डुङ्गा दिएका थियौँ र घर बनाइदिने कुरा सुनाउँदाको कुरा थियो त्यो हामीले देख्यौँ कि हामीले तिनीहरूको मुहारमा मुस्कान देख्थ्यौँ, जसको सब थोक केही महिना अघि मात्र नष्ट भएको थियो। सबैभन्दा आश्चर्यजनक र सबैभन्दा ठुलो इनाम भनेको उनीहरूको मुहारमा मुस्कान देख्नु हो।
हाम्रा उदार एवं सहृदयी सहयोगीहरूले गर्दा नै सुनामी पीडितहरूका लागि 30 लाख डलरको सहयोग उपलब्ध गराउन सक्यौं र हाम्रो सेवकाईले यो क्षेत्रमा नयाँ आशा सञ्चार गर्न सफल भयो। अमेरिकामा तपाईहरूले जोयस मायर मिनिस्ट्रिजलाई मर्सी मिनिस्ट्रिजको सित साझेदारीमा सहयोग गरिरहनु भएको छ। यी घरहरूले त्यस्ता युवतीहरू जसलाई लागु पदार्थ दुर्व्यसनी, रक्सी सेवन र अनियमित भोजन जस्ता प्राणघातक समस्यामा परेका युवतीहरूलाई सहारा दिने गर्छ। तपाईहरूले हालै मात्र सेन्ट लुईमा पनि मर्सी मिनिस्ट्रिजको नयाँ भवन निर्माण गर्न सघाउनु भएको छ र यसबाट सहाराको खाँचोमा परेका युवतीहरूलाई सहारा दिन सफल भएको छ। अमेरिकाको पुरानो सहरहरूमा कुलत र हिंसाको मारमा धेरै जीवन बर्बाद भएको छ र तपाईहरूले यसबाट पीडित हुनेहरूलाई राहत दिनुभएको छ। हाम्रा शाखाहरूले यसबाट पीडितहरूलाई राहतको रूपमा भोजन, सिरक र लुगाफाटा अनि बालबालिकाहरूलाई सडक शाखाबाट आशा जगाउनका साथै वेश्यावृत्तिमा लागेकाहरूलाई येशूको प्रेम सन्देश सुनाउने गर्छ। अहिलेको परिप्रेक्ष्यमा संसारका 2/3 भागमा टिभी र रेडियो सेवकाई उपलब्ध छ। हाम्रो यो दैनिक कार्यक्रम पनि 27 भाषामा अनुवाद भई प्रसारण हुने गर्छ भने विभिन्न 50 भाषाहरूमा लाखौं पुस्तक बिक्री हुने गर्दछ।
हालेलुया।
जोयस मायर मिनिस्ट्रिजले मध्यपूर्वका मानिसहरूमा यो टेलिभिजनका कार्यक्रम मार्फत गहिरो प्रभाव छोड्न सफल भएको छ भने त्यहाँ त्यो अरबी र फारसी भाषामा प्रसारण हुने गर्छ र त्यहाँ 24 घण्टा इसाई कार्यक्रम प्रसारण हुने गर्छ। जोयस मायर मिनिस्ट्रिज भनेको विश्वव्यापी छ र यदि तपाईँ सहयोगी हुनुहुन्छ भने यो सेवकाई तपाईँको पनि हो।
म सधैँ घुमिरहने गर्छु र तपाईँहरूसितको साझेदारी कार्यक्रमको सुरक्षाको लागि खट्ने गर्छु। तपाईँहरूले हामीलाई दिनुभयो भने हामीले ती बालबालिकालाई खाना खुवाउन पाउँछौँ र हामीले घरहरू बनाएर दिनेछौँ र हामीले यस्तो गर्नु भनेको हाम्रो उत्तरदायित्व हो। म हाम्रा सहयोगीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको धनको सकेसम्म सदुपयोग गरेका छौँ।
इसाईहरूको इतिहासको सबैभन्दा ठूलो चुनौती भनेको अहिले हाम्रो सामु छ। येशू ख्रीष्टमा नयाँ जीवनबारे कहिल्यै नसुनेका लाखौं लाख मानिसहरूको मन र मुटु जित्नका लागि हुने सङ्घर्ष नै भयावह छ। जोयस मायर मिनिस्ट्रिज संसारका सबैभन्दा जोखिमपूर्ण र विकट ठाउँहरूमा मानिसहरूसम्म पुग्न सफल भएको छ।
कर्मचारीहरूलाई हेर्दा, सहयोगीहरू अनि हामीलाई सघाउने सबैलाई हेर्दा परमेश्वरले हामीलाई यस्तो समूह दिनुभएको छ र त्यसलाई ठुलो बनाइदिनु भएको छ र यो त सपना पुरा भएको सरह हो। सहयोगी भन्नुको अर्थ मलाई र मेरो परिवारको लागि सबथोक हो, किनभने उहाँहरूको मद्दत बिना हामीले संसार छुन सक्दैनथ्यौँ र म उहाँहरूको यो सहयोग त्यसै खेर पाल्न चाहदिनँ।
यदि हामीसित परमेश्वरको हृदय जित्ने मानिसको सहयोग नभइदिएको भए हामी यहाँसम्म आउन सक्दैनथ्यौँ। त्यसैले जोयस मायर मिनिस्ट्रिज भनेकै हाम्रा सहयोगीहरू हुन्।
यदि तपाईँ अहिलेसम्म पनि जोयस मायर मिनिस्ट्रिजका सहयोगी बन्नुभएको छैन भने आजै बन्नुहोस्। यहाँ अझै पनि त्यस्ता मानिसहरू छन् जसको भोको पेट भरिनु बाँकी छ अनि हृदयहरू मर्मत गरिनु छ। हामी मिलेर संसार बदल्ने छौँ, बिस्तारै बिस्तारै।
धन्यवाद, धन्यवाद।
हामी तपाईहरूलाई प्रेम गर्छौँ।
धेरै धेरै धन्यवाद।
हो, यो साँच्चै नै अद्भुत मान्नुपर्छ कि परमेश्वरले आफ्नो वचनद्वारा संसारभरिका मानिसहरूमा प्रभाव पारिरहनु भएको छ। र यो साता मैले मिसनको साता बनाउनुको प्रमुख कारण भनेको साँच्चै भन्यो भने यस्ता अभियानहरूप्रति रुचि राख्नेहरू घट्नु हो। अशिष्ट वा आलोचनात्मक नमानिने हो भने म भन्छु कि कतिपय मण्डलीहरूमा यस्ता अभियानको लागि बजेट नै हुने गर्दैन। तिनीहरू आफ्नै सहरबाट आउन सकेका छैनन् र संसारभरिको भागको त कुरै नगरौँ र सबै कुरा आफ्नै मण्डलीको विकासमा मात्रै सीमित छ। बाइबलमा यो लेखेको छैन कि हामी पुग्नुपर्छ, बरु यसमा हामी त निस्कनुपर्छ भन्ने लेखेको छ। मेरो विचारमा मण्डलीले गर्नुपर्ने काम गरेको छ भने मण्डलीको उन्नति हुनेछ। यदि हामीले साँच्चै नै खाँचोमा परेकोलाई मद्दत गर्यो भने मण्डलीको उन्नति हुनेछ। हामीले जीवनमा बचाउन सघाउनुपर्छ। र मेरो विचारमा हाम्रा दर्शकले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको यहाँ देखाएको दृश्यहरू हेर्नुभयो वा सुनामी प्रकोप हुँदा प्रसारित समाचार वा हाम्रै देशमा आउने आँधी बेरी र त्यसको समाचार सुन्नुहोस् र यस्तो पनि हुन्छ भन्ने जान्नुहोस्। र हुन त ती प्रकोपका समाचारहरू अहिले पुरानो भइसकेको छ, तर पनि यसको दुष्प्रभाव अहिले पनि बाँकी नै छ। र स्कट, मलाई थाहा छ कि तपाईँले आफ्नो पुरा जीवन धर्ममण्डली अभियानमा बिताउनु भएको छ र हामी संसारमा पुग्न के गर्नुपर्छ, यानि कि मण्डलीले आफ्नो काम गरिरहेको छ कि छैन?
हो, मत्तीमा लेखिएको छ कि त्यसैले अगाडि बढ।
हजुर,
यो सही कुरा हो र यो सरल कुरा हो।
उहाँले पर्खी भन्नु भएन, जाउँ भन्नुभयो।
र सत्य कुरा के हो भने हामीले जाने इच्छा गर्यौँ भने हाम्रो उपस्थितिले त्यहाँ ठुलो भिन्नता ल्याउनेछ। हामीले सब थोक आरामसित पुर्याउन सक्षम हुनुको कारण भनेको सुनामी गएकै ठाउँमा हामी पुग्न सक्नु हो र त्यहाँका जनताहरू भेट्न पाउनाले गर्दा हो। यो केवल हामीले भोजन दिएको मात्र नभई राहत सामग्री र नयाँ निर्माण गरिएका सुन्दर घरहरू पनि दिएका छौँ, तर यो सब हाम्रो उपस्थितिले गर्दा हो। तिनीहरूसित बसेर दैनिक प्रार्थना गर्नाले र तिनीहरूको हात पक्रेर मद्दत गर्नाले भएको हो। म यहाँ वर्णन गर्न सक्दिनँ कि त्यहाँ दिन पर दिन चिहानहरूको जोहो गरेको त्यो क्षण अनि लासहरूको थुप्रो हेरेको क्षण, तर त्यो त्यति नै बेलाको संसार थियो। मेरो लागि महत्त्वपूर्ण कुरा भनेको त्यहाँ पुग्नु थियो।
हामी भन्न गर्छौँ कि जानु महत्त्वपूर्ण छ। सबैजना शारीरिक रूपमा जान सक्दैन, तर तिनीहरू प्रार्थनाद्वारा, सहयोगीको रूपमा, दाताको रूपमा वा मिसन यात्राहरूको मार्फत जान सक्नेछन्। सबैजना यो महान अभियानमा सहभागी हुन आवश्यक छ।
जोयस, हामीले यी सब जोयस मायर मिनिस्ट्रिजका सहयोगीको साथ बिना गर्न सक्दैनथ्यौँ। उहाँले नै हामीलाई त्यहाँ पठाउनु भयो र त्यो सब देख्न पायौँ।
तपाईँले पहिला भन्ने गर्नुहुन्थ्यो कि कति डलर मण्डलीमा दिनुपर्छ वा कुनै इसाई कामको लागि दिनुपर्छ। वास्तवमा यो रकम कति हुनुपर्ने हो एकपटक बताइदिनुहुन्छ कि त्यो एक रकम एक रुपियाँको आधा हो?
हो, 1 रुपियाँको आधा भागले पनि धर्ममण्डली अभियानलाई सघाउन र मण्डली स्थापनाको आरम्भ गर्नका लागि 1 रुपियाँको आधा भाग दान दिँदा पनि पुग्छ, मात्र आधा।
त्यसो भए मण्डलीमा चढाइने प्रत्येक रुपियाँको आधा रकम अभियानको लागि खर्च गरिन्छ। येशूले हामीलाई अराउनु भएको मुख्य काम यही हो। डेभिड, तिमी भन कि संसार भ्रमण गरिरहँदा त्यहाँको स्थिति कस्तो पायो त?
संक्षेपमा भन्ने हो भने मेरो यहाँनिर स्वार्थको एउटा ठुलै तहले संसारभरि काम गरिरहेको छ र यो सारा संसारमा व्याप्त छ। तपाईँले त्यस्तो संस्कृति देख्न पाउनुहुनेछ जुन सामान्यतया देख्न सक्नुहुन्न थियो, चाहे त्यो टेलिभिजन होस् वा सपिङ मल होस्, त्यहाँ स्वार्थीपनाको सङ्केत देख्न पाइन्छ। र प्रभु
त्यसो भए जति बढी कुरा उपलब्ध हुन्छ तिनीहरूले त्यति नै बढी चाहना गर्छन्।
पक्का पक्का। र मलाई यस्तो लाग्छ कि परमेश्वरले मलाई केही राम्रा कुराहरू दिनुभएको छ र मैले भर्खरै मात्र त्यसको अध्ययन पनि गरेँ। लेखकले उहाँको परिवारलाई उत्साहित गर्नुभएको छ र त्यसैले उहाँहरू कृतज्ञ पनि पोख्नुहुन्छ। हरेक राति सुत्नुभन्दा अगाडि 3 वा 4वटा कुराहरू लेख्न बस्नुहुन्छ जसको लागि धन्यवाद दिन सकिन्छ। उहाँले वर्षौंदेखि यो हेर्दै आउनुभएको छ कि यसबाट यतातिर ध्यान नदिनेहरू पनि मोडिएका छन्, तर जसले ध्यान दिन्छ तिनीहरू आफूसित भएको कुराहरूमा ध्यान दिन्छन् र जे छ त्यसको लागि धन्यवाद दिने गर्छन्। र त्यसैले सधैँ अरूका लागि के गर्न सकिन्छ भनेर हेरिरहन्छन्। मेरो लागि यो नै सबै कुराको आधार हो।
तपाईँहरूले संसारको स्वार्थीपनाबारे बताउनु भयो, अब यो पनि सुन्नुहोस्। बाइबलको मत्ती 24 अध्यायमा यस्तो अध्याय छ जसमा अन्त्यका दिनहरू चिन्हहरूबारे उल्लेख छ र यसमा लेखेको छ कि भूकम्प र अनिकालप्रति हामी सधैँ सचेत हुने गर्छौँ। तर पद 12 लेखेको छ कि दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ र महानताप्रति मानिसहरूको प्रेम नै वास्तवमा मण्डली हो।
हो,
मुख्य त यही हो कि हामीले मानिसहरूलाई मद्दत गर्नुपर्छ। म आज हाम्रा दर्शकलाई साँच्चै नै चुनौती दिन चाहन्छु र भन्न चाहन्छु कि के तपाईँले कसैलाई मद्दत गर्नुभएको छ अरूको जीवन उत्तम बनाउन? तपाईँले के गर्नुभएको छ? अहिले विश्रामको समय भएको छ, हामी फेरि आउनेछौँ।
मेरो पछाडि एउटा नयाँ गाउँ छ। भारतको यो गाउँ सुनामीले नष्ट गरेको थियो, तर जोयस मायर मिनिस्ट्रिजका सहयोगीहरू र मित्रहरूको सहयोगले गर्दा हामी यहाँसम्म आउन सक्यौँ र नयाँ घरहरू बनाइदिन सफल भयौँ। यहाँका सडकहरू राम्रा छन्, बिजुली, पिउने पानी पनि छ ताकि बालबालिकाहरू सुरक्षित रहन सकोस् र यी सब तपाईँहरूको सहयोगले सम्भव भएको हो। सारा संसारमा घटित भइरहेका घटनाहरूमा जोयस मायर मिनिस्ट्रिजको आर्थिक अभियानद्वारा तपाईँहरू पनि सहयोगी हुनुभएको छ र जुन तपाईँले सोच्नु भएको भन्दा धेरै ठुलो काम हो। वास्तवमा 2007 का लागि तपाईहरूले अझ बढी आर्थिक सहयोग गर्नुहोस् भन्ने हामी चाहन्छौँ। यो वर्ष हामीले करिब $3 करोड यो अभियानमा खर्च गर्ने लक्ष्य लिएका छौँ। त्यसैले हामीलाई सहयोगको खाँचो छ। यी सब कार्यहरू सम्भव बनाउन मद्दत गरिदिनु भएकोले धन्यवाद।
तपाईँ जोयस मायर मिनिस्ट्रिजका सहयोगी बन्नुभयो भने तपाईँले जीवनमा स्पर्श गर्न सक्नुहुनेछ। लाखौँ सङ्ख्याका जीवनहरू बदलिने कार्यक्रम सहयोग गर्न आजै हात बढाउनुहोस्। तपाईँले केवल भारु 250 रुपियाँ चन्दा दिनुभई मासिक सहयोगी बन्न सक्नुहुनेछ र तपाईँले धन्यवाद दिने क्रममा हामीले उपहार स्वरूप हरेक नयाँ सहयोगीलाई जोयस मायरको सर्वात्मक प्रचार सिडी पठाउनेछौँ। तपाईँले हाम्रो यस ठेगानामा पठाउन सक्नुहुनेछ: जोयस मायर मिनिस्ट्रिज एसिया, नानाकरमगुडा, हैदराबाद 500008। तपाईँले हाम्रो वेबसाइट वा टेलिफोन नम्बर पनि प्रयोग गर्न सक्नुहुनेछ।
आज हामीसित मेरो छोरा नै कार्यक्रममा आउनु भनेको खुसीको कुरा हो। डेभिड मायर हो उसको नाम र ऊ मेरो छोरा मात्र होइन, हाम्रो वर्ल्ड मिसनको CEO पनि हो र हामीसित रहनुभएको स्काट नर्लिङ एसिया मिसनको निर्देशक हुनुहुन्छ। फेरि एकपटक स्वागत छ डेभिड।
यहाँ आउनु खुसीको कुरा हो।
तिमीले त्यस्तो परिवारको कथा सुनाउँदै थियौ जहाँ त्यहाँका केटाकेटीहरू हरेक राति त्यस दिन भएको धन्यवादी घटनाको बारेको सूची बनाउन थाल्छन् ताकि संसारका स्वार्थीहरूसित बस्नको लागि तयारी गर्न सकियोस्। के यसबारे तिम्रो अरू केही कुरा भन्नु बाँकी नै छ?
हो, अनि यसरी नै कथा अघि बढ्छ र उहाँको बालबच्चाहरू पनि दाता बन्न पुग्छ र अनि उहाँहरूले केही राम्रा शब्द बोल्दै हुनुहुन्थ्यो। उहाँका केटाकेटीहरूले पनि त्यस्ता काम गर्दै थियो जुन हाम्रा केटाकेटीले गरिदियोस् भन्ने हामी चाहन्छौँ। तर उहाँ साँच्चै नै हरेक राति त्यो कुरामा पुग्नुहुन्थ्यो र भन्नुहुन्थ्यो कि ए ठिक छ, यो सायद मेरो जीवनको सबैभन्दा खराब दिन थियो, तर यहाँनिर दुई चारवटा कुरा त पक्कै छन् र त्यसप्रति मैले कृतज्ञता पोख्नुपर्छ। र त्यही पुस्तकमा त्यस्ता मानिसहरूबारे पनि लेखिएको छ जो क्षमा शून्य, रिसाहा र तितो छन्। यदि तिनीहरू पनि आफूसित भएका र नभएका दुवै कुरामा कृतज्ञ छन् भने तपाईँ दुवैमा एकसाथ रहन सक्नुहुन्न। तपाईँ एउटै समय एकसाथ कृतज्ञता र क्षमा शून्यतामा बाँच्न सक्नुहुन्न।
हामी भारतको यात्रामा गएका थियौँ जनवरी 2006मा। त्यति बेला मैले त्यहाँ देखेँ कि म बसेको मैलो छाप्रो वरिपरि बुढाबुढीले मलाई घेर्न आए र मैले तिनीहरूलाई केही खानेकुरा दिँदा तिनीहरूले भन्न थाले कि परमेश्वरको स्तुति गरौँ आमा, परमेश्वरको स्तुति गरौँ। मैले सोचेँ कि यो झोपडपट्टिमा बस्ने केटाकेटीलाई जीवन दिन र शिक्षा दिन महिनाको $5 भए पुग्छ। $5 महिनाको।
हो,
यानि कि यस्तो कसले गर्न सक्दैन र यो भन्दा धेरै नै गर्न सक्ने पनि नभएको होइन।
तपाईँले देख्नुभयो कि त्यहाँ जो गरिएको सानो छाप्रोमा बालबालिकाहरूलाई प्रेम गर्दै गरेको, सेवा पुर्याउँदै गर्नुभएका हाम्रा सहयोगीहरू। थाहा छ, यदि हामीले तिनीहरूलाई $5 सहयोग उपलब्ध गरायौँ भने त्यहाँ बालबालिकाहरूको हेरचाह हुने मात्र होइन कि तिनीहरूका निम्ति शिक्षा अनि गरिबसित लड्न सक्ने क्षमता विकास गरेर केही महत्त्वपूर्ण काम गर्न सक्ने बनाउँछौँ। त्यसैले सहयोगीले हरेक पटक दिनुहुँदा त्यसले एउटा बालकलाई त्यसको बाटोमा आउने हरेक अवरोधसित जुझ्ने क्षमता प्रदान गर्छ।
यो सही हो। अनि थाहा छ, म आज तपाईँहरूलाई एक दर्शकको रूपमा रहनु केही प्रतिबद्धता पोख्न हुन चुनौती दिन चाहन्छु कि तपाईहरूले यो अभियानको लागि दिइरहनु भएको भन्दा अझ बढी दिन सक्नुहोस् र यो प्रतिबद्धता नै पोख्नुहोस् कि यो सोचेर नबस्नुहोस् कि ठिक हो, ठिक कुरा हो, म पनि गर्नेछु वा हो म के गर्नुपर्छ भनी सोचिरहेको थिएँ, तर प्रतिबद्ध हुनुहोस्। र म तपाईँलाई चुनौती दिन्छु, तपाईँहरूमध्ये धेरैले त आगामी एक वर्षमा $1000 दिनेछु भन्न सक्नुहुन्छ वा $500 वा $100, सके जति दिनुहोस्, तर दिनुहोस्, किनभने बाइबलमा लेखेको छ कि सारा संसारमा जानु। म पनि सधैँ भन्ने गर्छु कि यस्तो अवस्थामा म आफै जानेछु, तर जानु पनि खर्चिलो छ, त्यसैले तपाईँको सहयोग चाहिएको छ। र हामी बालबालिकालाई भोजन उपलब्ध गराउँदछौँ। हामीले हरेक दिन संसारभरिको 10 लाख बालबालिकालाई भोजन गराउने लक्ष्य लिएका छौँ र हामीले औषधि उपचार अभियानहरू धेरै सञ्चालन गरेका छौँ। मानिसहरू बीच येशू ख्रीष्टको सुसमाचार पुर्याउने यो पनि एउटा उत्तम उपाय हो। के तपाईँले हामीलाई सारा संसारमा गएर येशूको सुसमाचार सुनाउने काममा मद्दत गर्नुहुन्छ? यो एउटा महान अभियान हो र के तपाईँलाई थाहा छ, तपाईँले मद्दत गर्नुभयो भने आशिष पाउनुहुनेछ, तपाईँ आनन्दित हुनुहुनेछ, तपाईँले शान्ति पाउनुहुनेछ र तपाईँले आफ्नो जीवन मात्र बाँचिरहेको होइन बल्कि तपाईँ अरूहरूको पनि मद्दतको लागि पुग्नु भएको सुखद अनुभूति गर्न पाउनुहुन्छ। म तपाईँ सबैलाई माया गर्छु। सहयोगको रूपमा रहिदिनु भएकोमा धन्यवाद छ। तपाईँहरू नै हाम्रो सब थोक हो। कृपया हामीसितै रहनुहोस्। यहाँ दिएको जानकारी टिप्नुहोस्।
जोयस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।